नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा माध्यमिक तह खुला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम, यो विषय चाहिँ सामाजिक अध्ययन विषयको मैले यहाँ माध्यमिक तहको पाठ्यक्रम लिएर आएको साथीहरू। यो खण्ड क र खण्ड ख गरी दुई खण्डमा विभाजन गरिएको छ। यसको पूर्णाङ्क 100 हुन्छ भने समय चाहिँ यसको 3 घण्टा हुन्छ। सबभन्दा पहिला एकाइ 1 मा रहेको छ सामाजिक अध्ययनको स्वरूप, जस अन्तर्गत सामाजिक अध्ययनको उद्देश्य, महत्त्व, आधार र सामान्यीकरण पढ्नुपर्छ। सामाजिक अध्ययनको उत्पत्ति र नेपालमा सामाजिक अध्ययनको विकास क्रम, त्यसपछि बहुविधाको रूपमा सामाजिक अध्ययन र अन्य विषयसँगको सम्बन्ध, त्यसपछि माध्यमिक तहको सामाजिक अध्ययन विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तकको विश्लेषणात्मक अध्ययन रहेको छ। एकाइ 2 मा रहेको छ सामाजिक अध्ययन शिक्षण योजना र विधि, जस अन्तर्गत सामाजिक अध्ययनमा सिकाइ योजनाको परिचय र महत्त्व, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, पाठ योजनाको परिचय, महत्त्व, निर्माण र प्रयोग रहेको छ। त्यसपछि सामाजिक अध्ययनमा इतिहास, भूगोल, राजनीति शास्त्र, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, जनसङ्ख्या शिक्षा, दर्शनशास्त्र, मनोविज्ञान, शिक्षण परिचय, उद्देश्य र शिक्षण विधि रहेको छ। त्यसपछि सामाजिक अध्ययन शिक्षणमा प्रयोग हुने महत्त्वपूर्ण विधिहरू व्याख्यान विधि, छलफल विधि, प्रश्नोत्तर विधि, आगमन विधि, निगमन, अभिनय, अन्वेषण, समस्या समाधान, प्रदर्शन अवलोकन, कथाकथन, क्षेत्र भ्रमण, समालोचनात्मक चिन्तन, समूह शिक्षण, सूक्ष्म शिक्षण विधिहरू रहेको छ। त्यसपछि सामाजिक अध्ययन शिक्षणमा कक्षा कोठा व्यवस्थापन, सामाजिक अध्ययन शिक्षणमा शैक्षिक सामग्रीको निर्माण र प्रयोग, स्रोत शिक्षकको महत्त्व र भूमिका रहेको छ। त्यसपछि एकाइ 3 मा रहेको छ सामाजिक अध्ययनमा सञ्चार प्रविधि र प्रयोग हुने सिपहरू यस प्रकार रहेको छ। सामाजिक अध्ययनमा सूचना तथा सञ्चार प्रविधिको परिचय, महत्त्व र प्रयोग, त्यसपछि सामाजिक अध्ययनमा सिपको परिचय र प्रकार, अध्ययन सिप, बौद्धिक सिप, सामाजिक सिप, सूचना तथा सञ्चार सिप। सामाजिक अध्ययनमा प्रयोगात्मक सिपको प्रयोग, नक्सा, ग्लोब, समयरेखा, कालक्रम चार्ट, स्तम्भ चित्र, वृत्तचित्र, रेखाचित्र, रङ तथा सङ्केत चिन्ह, नक्सामा स्थान र सङ्केत चिन्ह भर्ने तरिकाहरू रहेको छ। त्यसपछि भौगोलिक सूचना प्रणाली GIS, भूमण्डलीय अवस्थिति मापन प्रणाली GPS, दूरसंवेदन RS को अवधारणा र प्रयोग रहेको छ। एकाइ 4 मा यस प्रकार रहेको छ सामाजिक अध्ययन शिक्षणमा मूल्याङ्कन, जस अन्तर्गत सामाजिक अध्ययन विषयमा मूल्याङ्कनको परिचय, प्रकार, उद्देश्य र महत्त्व, परीक्षा बाहेक मूल्याङ्कनका साधनहरूको परिचय, उद्देश्य र महत्त्व रहेको छ। त्यसपछि कार्यसञ्चिका र अक्षराङ्कन पद्धतिको प्रयोग, त्यसपछि सामाजिक अध्ययनमा समाजमिति र सहभागीमूलक मूल्याङ्कन, अभिवृद्धि र सिप परीक्षण, त्यसपछि विशिष्टीकरण तालिका, प्रश्नपत्र र उत्तर कुञ्जिकाको निर्माण र प्रयोग, असल प्रश्नपत्रका विशेषता र परीक्षा रहेको छ। एकाइ 5 मा यस प्रकार रहेको छ भूगोल र सामाजिक सम्बन्ध, जस अन्तर्गत विश्वको भौगोलिक चिनारी, महादेशहरूको भौगोलिक, आर्थिक र सामाजिक क्रियाकलाप, विश्व मानचित्रमा नेपाल रहेको छ। त्यसपछि भौगोलिक अवस्था र मानव जीवन, त्यसपछि नेपालको धरातलीय स्वरूप, पर्यावरणीय क्षेत्र र विशेषता, त्यसपछि विपद व्यवस्थापन, जलवायु परिवर्तन र नेपालमा यसको प्रभाव, त्यसपछि नेपालको सहरीकरण, बसाइसराई र जनसङ्ख्याको स्वरूप। यो हाम्रो भयो खण्ड क। खण्ड कमा 5वटा एकाइ रहेको छ। त्यस्तै खण्ड खमा पनि 5वटा एकाइ रहेको छ। एकाइ 6बाट यहाँ सुरु हुन्छ नेपाल र विश्वको इतिहास, जस अन्तर्गत नेपालको इतिहासका स्रोतहरू, नेपालको प्राचीन तथा मध्यकालका सामाजिक र सांस्कृतिक अवस्था, नेपालको एकीकरणदेखि हालसम्मको राजनीतिक, आर्थिक र सामाजिक अवस्था, ऐतिहासिक पुरातात्विक स्थल एवं स्मारकहरूको खोजी, पहिचान, संरक्षण र सम्वर्धन रहेको छ। त्यसपछि औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, भारतको स्वतन्त्रता सङ्ग्राम, चीनमा साम्यवादी शासन स्थापना, प्रथम र दोस्रो विश्वयुद्ध रहेको छ। त्यसपछि एकाइ 7 मा रहेको छ नागरिक सचेतना र संविधान, जस अन्तर्गत नागरिक अधिकार तथा कर्तव्य, नागरिक समाज र यसको भूमिका, नेपालको संवैधानिक विकास क्रम, वर्तमान संविधानका विशेषताहरू, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको काम, कर्तव्य, अधिकार र अन्तर्सम्बन्ध। त्यसपछि राज्यका आधारभूत तत्त्वहरू, राष्ट्रियता र राष्ट्र सरकारका विषय।
त्यसपछि नेपालको निर्वाचन प्रणाली, सङ्घीय, प्रादेशिक र स्थानीय सरकारहरूको गठन, काम, कर्तव्य, अधिकार र अन्तर्सम्बन्ध। त्यसपछि मानव अधिकार, सूचनाको हक र सुशासन रहेको छ। त्यसपछि एकाइ 8 अन्तर्गत नेपालको अर्थतन्त्र र विकास, जस अन्तर्गत रहेको छ नेपालको अर्थतन्त्र, आर्थिक विकास र योजना, दिगो तथा समावेशी विकास रहेको छ। त्यसपछि नेपालको अर्थतन्त्रमा कृषि, उद्योग, व्यापार, पर्यटन र जलविद्युत, नेपालमा श्रम शक्ति, रोजगारी, वैदेशिक रोजगार र विप्रेषण, आर्थिक असमानता, निजी लगानी र उद्यमशीलता, ब्याङ्क तथा सहकारीको अवधारणा र वित्तीय व्यवस्थापन रहेको छ। एकाइ 9 मा यस प्रकार रहेको छ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक घटनाहरू, जस अन्तर्गत नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग, सार्क, बिमस्टेक, संयुक्त राष्ट्रसङ्घ, विश्व व्यापार सङ्गठन र नेपाल, भूपरिवेष्टित देश, अधिकार क्षेत्र र समस्या, नेपाल र विश्वका समसामयिक घटनाहरू रहेको छ यस अन्तर्गत। त्यसपछि एकाइ 10 रहेको छ समसामयिक सामाजिक मुद्दा र विविधता व्यवस्थापन रहेको छ, जस अन्तर्गत सामाजिक वर्ग व्यवस्था र वर्ग विभाजन, समावेशीकरणको अवधारणा र नेपालमा यसको अभ्यास। त्यसपछि नेपालको सन्दर्भमा सामाजिक मुद्दा पहिचान र सम्बोधनका प्रयासहरू, सामाजिक द्वन्द्व र यसको व्यवस्थापन, सामाजिक र सांस्कृतिक परिवर्तनको आधार र तत्त्व, सामाजिक विविधता, सद्भाव र सहिष्णुता र समतामूलक समाज। त्यसपछि खण्ड क र खण्ड खबाट कति कतिबाट प्रश्न सोधिन्छ त्यसको यहाँ विशिष्टीकरण तालिका रहेको छ। खण्ड क सामाजिक अध्ययनको स्वरूप, जस अन्तर्गत एउटा प्रश्न पूर्णाङ्क त्यसको 10 हुनेछ। 2 नम्बरमा सामाजिक अध्ययन शिक्षण योजना र विधि प्रश्न एउटा रहेको छ, त्यसको पनि पूर्णाङ्क 10 रहेको छ। सामाजिक अध्ययनमा सञ्चार प्रविधि र प्रयोग हुने सिपबाट प्रश्न एउटा आउँछ, त्यसको पूर्णाङ्क 10 हुनेछ। सामाजिक अध्ययन शिक्षणमा मूल्याङ्कन, त्यसबाट पनि प्रश्न एउटा हुनेछ र पूर्णाङ्क 10 हुनेछ। भूगोल र सामाजिक सम्बन्धबाट प्रश्न एउटा र पूर्णाङ्क 10 हुनेछ। यो खण्ड क को 5वटा एकाइबाट एउटा एउटा प्रश्न जम्मा 10-10 अङ्कको जम्मा यो 50 अङ्कको भयो। त्यसपछि रहेको छ खण्ड खमा यो पनि 5वटा एकाइबाट एउटा एउटा प्रश्न जम्मा तपाईँको 5वटा प्रश्न हुनेछ 10 अङ्क दरले 50 अङ्कको लागि र खण्ड कबाट 50 पूर्णाङ्क र खण्ड कबाट 50 पूर्णाङ्क गरी दुवैबाट 100 पूर्णाङ्कको तपाईँको परीक्षा हुनेछ। यहाँ केही भनाइहरू रहेको छ। पाठ्यक्रम खण्ड क र खण्ड ख गरी दुई खण्डमा विभाजन गरिएको छ। सामान्यतया खण्ड कबाट सोधिने प्रश्नहरू शिक्षण विधिसँग सम्बन्धित हुनेछ। खण्ड खबाट सोधिने प्रश्नहरू संज्ञानात्मक तहका हुनेछन्। प्रत्येक खण्डको लागि अलग अलग उत्तर पुस्तिकाको प्रयोग गरिनेछ। लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै हुनेछ। यो पाठ्यक्रम 2076 साल 11 महिना 20 गतेदेखि लागू हुनेछ। ल।